अघि त म मर्छु भन्दै हुन्थ्यो।
मेरो सम्हाल्ने मान्छे कोही नभएपछि मलाई त दुःख लाग्छ नि बाबु, के गर्नु।
एकजना
अनि यहाँ हेर्नु त, यहाँ च्यातेर।
दिदीले सिलाइदिनुहुन्थ्यो, उहाँ अहिले हुनुहुन्न, त्यही भएर छैन।
ए लु लु, ए पर्दैन, यो चाहिँ फालिदिनु, यो चाहिँ तर के
ए त्यसो भए उहाँ पछ्यौरा च्याट्टै लगाइदिनु मम्मीलाई।
पछ्यौरा त म पो ओढिरहेको छु।
एकछिन एकछिन, सँगसँगै सुहाउँदैन आमालाई। दर्शकबिन, 95 वर्षको माया तामाङ आमालाई आज हामीले घिउ पनि ल्याएको छौँ। यो घिउ एक डिब्बा दुई डिब्बा भनेपछि 2 केजी भयो। अनि 1 केजीको हर्लिक्स ल्याएको छौँ। अनि मम्मीले विशेष गरी जाँड रक्सी पहिला कि खानुहुन्न। अब यो जुत्ता ल्याएको छौँ, यो चाहिँ भावना राईज्यूले लगाइदिनुहुन्छ अरे यो जुत्ताहरू, होइन? ऊ पर दिदीले भनेको है, नेहा गुरुङ बहिनीले पठाएको हो कि उहाँको मम्मीले। यो ठिक हुन्छ है हुँदैन?
ट्राई
ट्राई गरौँ है। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँहरू यहाँ आमाको भिडियो निकै भाइरल भएको थियो, तपाईँले हेरिराख्नु भएको छ।
बिस्तारै बिस्तारै।
यहाँ हाम्रो रवि किरण पनि आउनुभएको छ। यहाँ कपडा पनि ल्याएको छौँ। बाजु,
के कपडा हो
यो नि उहाँले भन्ने अनुसार चाहिँ यो पटुका होला, यस्तो खालको होइन।
यस्तो भन्नुभयो तपाईँले?
यहाँ हेर्नु त, यो है
लु कस्तो खै
हुन्छ, खोइ कतिवटा हुन्छ त्यतिवटै लगाइदिउँला नि, कि भावनाले लगाइहाल्छ भनेर।
कतिवटा हुन्छ चोली, ब्लाउज चोली कि कतिवटा हुन्छ? धेरै होइन नि, दुई तिनवटा हुन्छ।
भावनाले लाउनु।
यो पनि ल्याएको है, शीतल हुने।
ए यो त धेरै हुँदो रहेछ।
यस्तो छ कि उहाँसँग यो लाउनु हुँदैन क्या, त्यही भएर यी यस्तो लाउनुहुन्छ अनि सिलाएर।
त्यो पनि ल्याइदियो होइन, त्यो ब्लाउज चोली त सिलाउनु पर्छ नि त।
यो त यो के हो?
यी पटुकी अब यस्तै मनपर्छ भन्नुहुन्छ,
यो चाहिँ
उयो यो यही उयो लाउने हो क्या यता माथि।
पटुकी नि 5को ल्याएको। यहाँ हेर्नुहोस् त, यो यस्तै यो पटुकी हो, पटुकी होइन, लुङ्गी, लुङ्गी, लुङ्गा कि लुङ्गी भन्छ,
लुङ्गी हौ,
लुङ्गा।
लुङ्गी हौ, लुङ्गी। त्यो सिला ल्याएको छ कि
लुङ्गीको लुङ्गाहरूले भेटाएर।
यो चाहिँ उहाँलाई थिएन नै, अनि त्यही भएर मागेको हो क्या मैले।
यो थिएन नै हो।
ठिक छ ठिक छ।
यो चाहिँ अब सिलाएर दुई तिनवटा धेरै पनि हुन्छ होला।
त्यो चाहिँ दुई तिनवटा हुन्छ ल ब्लाउज होइन। अब यो
यो चाहिँ कस्तो खाले लाउने हो?
यी यस्तो हौ, यी
तपाईँले भन्नुभएको थियो नि, यो पछ्यौरा चाहिँ
ए सिलाएर
यो सिलाएर
400-500 भन्नुहुन्थ्यो, त्यो 400-500 काम नलाग्ने चाहिँ यो चाहिँ अलिक राम्रै ल्याइदिएको बरु।
अलिक न्यानो हो।
न्यानो ऊ गर्मी हुने ठन्डी पनि हुने क्या यो चाहिँ।
हुन्छ होइन।
उहाँले त्यही भन्नुभयो, अब के भन्नु त,
मैले चाहिँ अर्को खालको भनेको क्या,
अब अर्कोचोटि आउँदा चाहिँ अर्को खालको ल्याउनु पर्यो।
अब त्यस्तै भन्नुभयो।
मैले चाहिँ अब अहिलेदेखिको पछिसम्म काम लाग्ने चाहिँ भनेको।
ल अब नि मम्मी के छ, सन्चै हुनुहुन्छ?
ठिकै छ। ए नि
तपाईँको यो सबै तपाईँको लागि ल्याएको,
लुगा
यो कसले पठाउनु भएको भने नि युकेबाट नेहा गुरुङ हुनुहुन्छ, शेर्मा, नेहा गुरुङ शेर्मा हुनुहुन्छ। उहाँले 15,000 पठाउनु भएको थियो होइन। अनि यो सबै तपाईँको लागि कपडा सपडा होइन, अरू पनि छ अलिकति। ए नाम नखोल्नेमा नि पैसा आएको छ होइन, उहाँ चाहिँ अमेरिकाबाट हो। यो चाहिँ होइन नेहा गुरुङ शेर्माज्यूको त्यो यो सबै यो यी पैसा उब्रेको पैसा यहाँ छ। मम्मी लिनु त पैसा। यो चाहिँ फेरि निकै छ कि पैसा, निकै पैसा छ। यो चाहिँ नाम नखोल्ने अरे, अब यो चाहिँ नाम नभन्नु पर्ने,
कति हो?
जति होइन नाम नभन्नु पर्ने हो होइन। यो चाहिँ अमेरिकादेखि पठाएको हो, नाम चाहिँ नभन्नु पर्ने अरे। के भन्नुहुन्छ सबैलाई, सम्पूर्णलाई यसो सहयोग गर्नुहुनेले के भन्नुहुन्छ मम्मी?
धन्यवाद भन्नु।
के भन्नु मैले?
धेरै धेरै धन्यवाद भन्नु न
धन्यवाद भाइ, धन्यवाद।
हजुर। अब तपाईँ त 95 वर्ष पुग्नुभयो, अझै 5 वर्ष त बाँच्ने रहर रहेछ अस्ति भन्दै हुनुहुन्थ्यो।
5 वर्ष 10 वर्ष बाँच्नुपर्छ।
अब छोराले लगेन त के हो, यहाँ भावना राई छ नि त। लु यो एकछिन है,
बस्नु भन्यो
मेरो यसले नै गर्छ मलाई।
अब एकछिन यो चाहिँ तपाईँले लगाइदिनु अरे, एकछिन हेर्ने अरे कस्तो देखिन्छ आमा भनेर भनेको छ होइन।
एकछिनमा एकछिनमा
त्यो अलिकति क्लोज राख्नु यहाँ,
यो चाहिँ लगाइदिइहालौँ न त, यत्तिकै के हुन्छ।
होइन उहाँ लगाइदिनु नि त, उठाएर एकछिन त हो, आमा हो के
ए ल आउनु त, लु
कस्तो देखिन्छ भन,
हामी हेरौँ न क्यामेरा एकछिन ऊ गरौँ न त। अनि यहाँ भावना राईले लगाइदियोस्, पछ्यौरा पनि कतिको सुहाउँछ भनेको छ।
लु आउनु त।
यो चाहिँ एकछिन दिन्छु ल मम्मी।
त्यही राख्नु पदार्थ तपाईँ कसले लाँदैन, दिने मान्छेले लान्छ। यी यो पनि यता लु
हामी त दिने मान्छे लाँदैन नि।
झन् धेरै दिन्छौँ, यसको डबल त्रिपल दिन्छौँ।
ल यहाँ हेर्नुहोस्, यो हर्लिक्स पनि ल्याएको छ। अनि 2 किलो यो अब जाँड रक्सी खानुहुन्न बिचरा, यो खारेको घिउ 2 किलो भनेपछि निकै थाम्छ आमालाई।
क्या मैले त्यही भएर त्यो मागेको। नरकटै पो छ त।
त्यही माथि एकछिन लाउनु न, त्यही माथि।
यो लुङ्गी त्यही माथि। ल आमा मामा उयो हेर्नु त,
मै कति नै राम्रो भएको रहेछ।
अरे लु सुहाउँदो रहेछ हौ मम्मीलाई चटक्कै छ। लु आउनु यहाँ, यहाँ लट्ठी यसो हो, त्यो पैसा त्यही छ
यता बस्नु। पैसा त्यहाँ केही हुँदैन, उसको त्यो पैसाकै बेग हो।
बा। हो आम यता यता यहाँ यहाँ यता यहाँ यहाँ
उता उता अलिक पल्लोमा पल्लोमा
अब सहयोग गर्नेलाई अलिक ल ल ठ्याक्कै दुख्यो, दुख्छ केही?
यहाँ आउनुभएको
हँ?
हिजो हस्पिटल जानुभएको थियो मम्मी?
हँ?
हिजो हस्पिटल जानुभएको थियो?
आवास गोल खेल्नु जानु लाग्यो।
हस्पिटल कुन हस्पिटल जानुभयो?
खोइ कहाँ कुसमहरू पनि छ।
बिमारी हुनुहुँदछ आमा त बिचरा। बस न भावना, बस्नु न बस्नु। बिमारी थियो हिजो हस्पिटल जानुभयो?
हजुर ल ल ज्वाइँ ल ल ल।
कहाँ लानुभयो हस्पिटल?
हस्पिटल पुलपारी, पुलपारी मेडिकल।
ए के भएको थियो अरे?
उहाँको यस्तो फ्या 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 उभो सास, उभो सास होइन।
ए सास मात्रै फेर्नु छ कि?
अनि त्यो के पो भन्छ, एकछिन ढिलो भएको भए तपाईँहरूले तल लानु पर्थ्यो भनेर भन्नुभयो। एकछिन त साह्रो हुनुभयो। अनि त्यस पछाडि त्यो दबाईहरू चढाउनु थालेपछि चाहिँ
अलि यता आउनु न, यता थोरै यता आउनु न। अनि नि त्यो
दबाई चढाउनु थालेपछि चाहिँ ठिक भयो।
अनि उहाँको छोरा आएन अस्ति हामी यहाँदेखि आउँछु भन्दै थियो त।
छैन उहाँको छोरा आउनु हुँदैन होला, त्यो छैन आउँदैन तपाईँको छोरा भन्दाखेरि बिहोस भइहाल्नुहुन्छ। फेरि एकजना आउनु भएको थियो होइन, हस्पिटल लानु पऱ्यो भनेर सम्झेको होइन भनेको, बिरामी हुनुहुन्थ्यो। एकछिनमा एकजना दाइ काका आउनुभयो र तपाईँको छोरा आउँदैछ मैले भिडियोमा देखेको छु भनेपछि त बुढी त चङ्च हिँड्नु थाल्यो त, स्पिड कुद्नु थाल्यो। अनि त्यहाँदेखि फेरि अनि भरे फेरि साह्रो हुनुभयो त्यो दिन लगिनँ मैले तपाईँलाई भनेको थिएँ नि। अनि त्यसपछि भोलिपल्ट फेरि साह्रो हुनुभयो अनि लगेँ।
तर छोरा आउँदैछ अरे मम्मी, छोरा आउँदैछ।
नाति नाति
ए नाति आउँदैछ, नाति पनि आउँदैछ, नाति दिदीको छोरा नै आउँदैछ।
दिदीको छोरा, दिदीको नाति।
यो ठिक हुन्छ हुँदैन यसो चेक गर्नु त, लगाइदिनु त आमालाई। यस्तो जुत्ता लाउनु छ आमा? यो
लाउनुहुन्छ आमाले, पहिला लगाएको हो
के?
होइन, उहाँको जत्रो तपाईँको जत्रो ल्याउनु भनेको
होइन सार्दा नि हुन्छ नि, त्यहाँबाट दोकान त्यो पनि हुन्छ। ठुलो रहेछ खुट्टा त, ठुलो अरे ल सानो हुँदैछ।
नहुने रहेछ।
त्यही दोकानमा सार्नु ल, यहाँ पर किनेको ल। सुन्नुभयो, मलाई पनि चिन्छ ल।
हुन्छ हुन्छ,
यो नि सुन्नु त भावना बहिनी, यो जुत्ता होइन, यो 2 किलो यो के अरे
हजुर
घिउ
घिउ, यो 1 किलो हर्लिक्स, यो पटुकी, यो चौबन्दी, यो पछ्यौरी, अनि उब्रेको पैसा चाहिँ कसले पठाउनु भएको भनेर नि युकेबाट नेहा गुरुङ शेर्मा हुनुहुन्छ, उहाँको मम्मीले पठाएको, तर नेहा शेर्मा उसको छोरीले, उहाँको छोरीले चाहिँ पठाउनु भएको। उहाँलाई के भन्न चाहनुहुन्छ? आमाले पठाउनु भयो?
म त धन्यवाद भन्न चाहन्छु, किनभने धेरै धेरै नै धन्यवाद। उहाँसँग छैन लुगै, अब देखिहाल्नुभयो खै यी यस्तो मात्रै छन्,
ए ए यस्तो खै त्यही मात्रै हो।
अब न ल
यस्तो मात्रै छ उहाँको। यो पनि
अनि यहाँ हेर्नु त, यहाँ च्यातेर।
एकजना दिदीले सिलाइदिनु हुन्थ्यो, उहाँ अहिले हुनुहुन्न, त्यही भएर छैन।
ए लो लो, ए पर्दैन, यो
ए त्यसो भए उहाँ
दुईवटा मात्रै।
चाहिँ फालिदिनु, यो चाहिँ तर के के पुस्ने अब
अनि यस्तो पनि लाउनु हुँदैन अरे फेरि जबरजस्ती लगायो।
यो अब ब्लाउज सिलाउनु न,
अनि त्यही भएर यो
थुप्रै छ नि त।
यो सादा सादा मान्नुभएको।
मागेको हो। हजुर
यस उहाँले समयमै धर्म गर्नुभएछ होइन त?
हजुर, मैले अब कोही कोही उहाँको नभएपछि फेरि छोरा पनि छ भन्ने भयो, त्यही भएर मात्रै तपाईँहरूलाई छोरा खोजीमा भनेको। खै छोरा नि कता जानुभयो?
ल यो मम्मी यो चाहिँ लिनु कि, यो चाहिँ नाम नखोल्ने मान्छेको है पैसा है, यहाँ चाहिँ नाम नखोल्ने सुटुक्कै दिनु भन्नुभएको छ होइन।
गइहाल्छ।
अब उहाँले चाहिँ अब गोप्य रूपमा गर्नु खोज्नु भएको होला, अमेरिकाबाट हो, नाम नखोल्ने अरे अब।
झोला यहाँ छ,
अनि नि मम्मी यहाँ ए झोलामा लाउनु न पैसा त, यहाँ यहाँ
उहाँको झोला यही हो।
कोही
ए झोला यहाँ लाउनु, यो झोला ए पैसा लाउने झोला यहाँ रहेछ त मम्मीको, यहाँ अघि नै लगाएको छ, यी यहाँ नि लगाएको रहेछ पैसा, ए यहाँ लाउनु त पैसा
त्यो त दिनु पनि हुँदैन, अघिको त्यहाँभित्रको नि भित्र छ अर्को।
अर्को नि छ। अनि नि मम्मी अब यति सहयोग गर्नुहुन्छ, धेरैले अझै सहयोग गर्नुहुन्छ होला होइन, किन सहयोग गर्यो जस्तो लाग्छ मम्मी तपाईँलाई?
कोही
अघि त म मर्छु भन्दै हुन्थ्यो, विष ल्याइदिउँ भनेको, ल्याइदिए म खाएर मरिहाल्छु भन्दै हुनुहुन्थ्यो। कहाँबाट ल्याउनु विष, चोरेर ल्याउनु भनेको, ल्याइदिएन आफै खान्छु भन्नुहुन्छ।
त्यसरी भन्नु हुँदैन नि,
मेरो सम्हाल्ने मान्छे कोही नभएपछि मलाई त दुःख लाग्छ नि बाबु, के गर्नु।
छोरा आउँदैछ अरे त।
एउटा छोरो जन्मियो, एउटा छोरो जन्मियो, त्यसको 6 महिना त्यसको बाउ मऱ्यो, त्यसको वर्षपछिमा आमा बोजू मऱ्यो। त्यो नानीले मैले छोराले कति दुःख गरेर हुर्कायो, कति दुःख गरेर हुर्कायो मैले। उकालो ओह्रालो बोकेको बोकेको गरेर भने 4 आना पैसा दिएर पनि मान्छेले बोक्नु लगाएँ मैले।
ए
त्यसलाई मैले बोक्नु, खोइ हामी बोक्छ आमा भनेर भन्यो त्यो ढाक्रियाले।
अनि त्यो नानी 4 आना पैसा दिएँ, त्यो चिया खै भने 4 आना पैसा दिएर पनि बोक्न लगाएँ मैले। यति दुःख गरेर हुर्काएको त्यो छोराले मलाई हेर्दैन अहिले।
अनि हामीले पनि त तपाईँको छोरा अब तपाईँ त 95 वर्ष पुग्नुभयो होइन, 70 वर्ष बिछोडेको छोराले भेटाइदिएकै त हो, हामीले भेटाइदिएको हो नि त होइन आमा, भेटाइदिएको हो। हामीले त धर्म गरेको, तपाईँको छोरा उल्टै रिसाएको छ। मिडियाले किन त चाहिँ
10 दिनमा आउँछु भन्नुभएको थियो, आज 9 दिन भयो।
आउँछ होला, आउँछ होला,
अब भोलि 10 दिन हुन्छ, त्यतिखेर त्यहाँदेखि चाहिँ अब आउनु, त्यहाँदेखि चाहिँ आएन भने चाहिँ आउँदैन भन्नुपर्छ। म 10 दिनको म्याद दिएको थियो नि त अस्ति आउँदाखेरि, अनि अब त्यो 10 दिन अब भोलि पर्सि पुग्छ, त्यहाँदेखि आएन भने चाहिँ आउँदैन नै सोच्नुपर्छ।
आउँछ होला नि हौ आमा। उहाँ नि 60-70 वर्ष पुगिसक्नु भयो
उहाँको मेरै बास र गाँसको ठेगान छैन, म मेरो आमा लान सक्दिनँ नै भन्नुभएको थियो।
होइन। उहाँ क्रिस्चियन धर्मको रहेछ, क्रिस्चियन धर्मको धर्माती हुनुपर्ने मेरो विचारमा।
मैले त त्यो भनेको, क्रिस्चियन धर्म तपाईँहरू राम्रै धर्म मान्नुहुन्छ, तर यसरी तपाईँलाई तपाईँको आमालाई देखौँ लाग्दा तपाईँ देख्नुहुन्थ्यो, आमाले चाहिँ तपाईँले नदेखेको रहेछ भनेर कराउँदै लिएँ। तलबाट यसो आउँदाखेरि दुईजना वाद विवाद हुँदै आयौँ, किनभने यो बाटो हेरेको भन्नुहुन्छ
सत्य कुरो यो मिडिया, सत्य कुरो यो मिडिया नदेखाएको भए आउँथ्यो त, यत्रो वर्ष नआएको मान्छे।
आउनुहुन्न थियो, यत्रो वर्ष नआएको मान्छे होइन। मैले हजुरहरूले म बोलाउँदिनँ नि थिएँ, किनकि आमाले छोरा छ भनिसकेपछि चाहिँ त्योभन्दा अगाडि थाहा थिएन, योभन्दा 10-15 वर्ष अगाडि थाहा थिएन। एक 15-16 महिना भयो छोरा आउँछ भनेर यही प्लेटफर्ममा कुरेर बस्नुहुन्थ्यो। दिउँसो भएपछि बेलुका भएपछि नआएपछि आमा बरबरिँदै भित्र जानुहुन्थ्यो। त्यसपछि ठ्याक्कै बिर्साउनु भयो छोरा पनि छोरा छ भनेर चाहिँ तपाईँहरूलाई मैले खबर गरेको हो।
त्यहाँदेखि पक्कै छोरा छ कि जस्तो नि लाग्यो तपाईँलाई खबर गरेको। अब 60-70 वर्ष छोरा र आमाको भेट थिएन छ।
थिएन,
कति वर्षको थियो छोरा बिहे गरेको थियो छुटिँदाखेरि?
थाहा नै थिएन हामीलाई।
छोरा, तपाईँको छोराको नाम के पो भन्नुभयो?
छेवाङ।
छेवाङ, छेवाङ तामाङ। तपाईँसँग छुटिँदा कत्रो थियो?
ठुलै थियो नि
ए अँ,
त्यो, बुहारीले गर्दा म छुट्याएको नि।
ए
बुहारी माको
किन छुटेको बुवाले?
बुहारी राई अरे,
खोइ किन छुट्यो किन?
अनि बुहारीले चाहिँ के भन्यो तपाईँलाई, के गर्यो र छुट्टिनु भयो?
बुहारीले के पनि भनेन पनि, छोराले पनि के पनि भनेन पनि। यही कोसी बगार महिना थियो, त्यहाँदेखि उनीहरू निस्केर हिँडेको हिँडेकै भयो।
हिँडेको केही नभनी हिँड्यो।
ए मूलघाटबाटै
ए मूलघाटबाटै
अनि उहाँ पनि कडा हुनुहुन्थ्यो नि त, अनि त्यही कराउनु भयो, के के वाद विवाद भयो होला अनि जानुभएको होला, बिर्साउनु भयो होला नि।
कराइ नै कराएको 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 के पनि गरिन।
बिर्सनु।
होइन, जे कराउँदा पनि अनि आमा भनेको आमा हो नि त।
आमा त आमै हो नि त नि, सबै यो नेपालले बेतानी आमा किन्नु पाइँदैन, सबै किन्नु पाइन्छ, आमा किन्नु पाइँदैन।
आमा त आमै हो, मैले पनि त्यही भन्छु, आमा त आमै हो। तपाईँको आमा अहिले नानी भएको छ, पहिलाको रेसिपी बोकेर तपाईँ नआउनु भन्छु।
एउटै छोरो जन्मेर एउटै छोरोको भरोसमा म बसेको। त्यसको बाउ मऱ्यो 6 महिनामा, त्यो जन्मेर 6 महिना बाउ मऱ्यो, 1 वर्षमा त्यसको बोजू मऱ्यो। अनि त्यसको सन्तान फिर्ती बुढो खालहरूले यो हाम्रो सन्तान होइन भनेर भन्यो। अनि मेरो फुपू पर्ने थियो, यत्रो खुकुरो ल्याएर कसको सन्तान होइन रे पिर्तीको खाल, यहाँ आइज, यहाँ आइज पिर्ते, तेरो सन्तान देखाइदिन्छु म यहाँ।
फुपूले सपोर्ट गरेछ।
मेरो फुपूले त्यस्तो भन्यो। त्यस्तो भन्दाखेरि हामी गल्ती भयो, यो जिब्रो भने हात नहुने जिब्रो म गल्ती भन्दो रहेछ, काकी आमा माफ गर्नु होला भनेर ढोग्यो।
है। अनि तपाईँको छोरा आउने बाटो कुरिराख्नु भएको रहेछ नि तपाईँ त। आज आउँछ कि बा?
को
आज आउँदैन न, भोलि 10 दिन भनेपछि भोलि आउँछ होला।
को नि?
10 दिन 10-12 दिन काटिसक्यो।
भोलि आउँछ।
अब यो भिडियो नि हेर्छ होला छोराले। अब छोरा चाहिँ मिडियाबाट चाहिँ गुनासो नगर्नु, मिडियाले त कति कुराहरू जुटाउँछ पो त होइन, कति हामीले सहयोग गर्नु। बिमारी भयो, बिमारी हुँदा कसले सबै हार गुहार गएर सहयोग गरेको यो रवि किरणले पैसा पठायो होला।
हामीले होइन, मैले हजुरहरूले नबोलाएको भए अस्ति एकछिन भेट्नु पनि आउनु हुँदैन थियो अरे, आफै भन्नुभएको।
हो। अब
म आउँदिनँ थिएँ, बहिनीले कमेन्ट नराम्रो नराम्रो बहिनीले खोजी गर्नुभएछ, अनि त्यही भएर मात्रै आएको हो।
सुन्नु बस्नु न, मैले चाहिँ आज मात्रै खुलासा भयो कि उहाँको बुहारी पनि राइनी रहेछ कि। अब उन त माया तामाङ हो, उहाँको छोराले तामाङ राइनी रहेछ, अनि पो तपाईँलाई माया गरेको रहेछ त। अहिले बुझ्दाखेरि है हो हो।
आमै हौ, त्यही रैनीको हातको पानी नखाएर चाहिँ यता छुटेको अरे, उहाँले नै भन्नुभएको क्या, मेरो बुहारी राइनी थियो, म उसको हातको पानी पनि खाएन, म घिन लाग्यो भनेर आउनुभएको।
यता रैनी त्यही भएर यता पनि रैनी हो।
अब ऊ राइनीले स्याहार्नु परिरहेछ नि होइन।
त्यसो पनि नभनौँ,
चाम्लुङी राइनी अरे
त्यसो न पहिला कुरा नभनौँ।
त्यसो पनि नभनौँ, पहिलाको कुरा नभनौँ। अनि के बोजू, अस्ति दिन तपाईँ बिरामी हुनुभयो नि त, हिजो अस्तिको दिन हो,
अस्तिको दिन।
हिजो
अस्तिको
अस्तिको दिन
अस्तिको दिन हो।
दिन साह्रो बिरामी हुनुभयो, सास फेर्नु धड्कन कति पर्सेन्टमा मात्रै आएको थियो अरे?
कति 50 1 52मा
52, 100 हुनुपर्ने 52मा मात्रै आएको थियो क्या।
52मा थियो।
स्या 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 भएर
डर तर्सेर हामी त अब ल एम्बुलेन्स बोलाउनु कि के गर्नु, हैरान भयो। अनि फेरि एकछिनमा बढ्दै बढ्दै दबाईहरू चढाउनु भयो, अनि बढ्यो।
ए अँ
दबाई चढाउनु भयो अनि उता लानुभयो। ए ल, यो अनि यस्तो भयो भनेपछि चाहिँ एकजना हाम्रो पनि सरले पठाउनु भएको थियो, वाइबा लिम्बूले, उहाँले चाहिँ 5000 पठाउनु भएको थियो। उहाँ यही धनकुटाकै हुनुहुन्छ, कता जसकुन देशमा हुनुहुन्छ, वाट्सएप गरिदिनु होला। हामी फेरि तपाईँहरूको नाम चाहिँ वाचन गर्नेछौँ, छुटेको टुटेकोहरू। त्यो 5000 चाहिँ हिजो मैले भावना त्यो क्लिनिकको हो, उहाँले नै त्यो चाहिँ क्युआर पठाइदिनु भयो, दिनुभयो उहाँले।
हजुर,
अनि मैले चाहिँ हिजो त्यो पैसा चाहिँ औषधिमै हो त होला नि होइन, त्यहाँनिर मैले खर्च गरेको थिएँ।
एकदम सस्तो लिनुभएको हो त्यहाँ पनि, किनभने होइन उहाँको बेड चार्ज
सस्तो लिनु।
पैसा थिएन नि,
नभए त्यतिकोमा नभएको पनि 20,000 जति जान्छ होइन। तर
पैसा पनि थिएन होला आमासँग।
आमासँग छ पैसा, तर पैसा लाग्छ भनेर मानेकै थिएन उता, म तिर्छु भन्दै लगेको।
कति छ र त्यहाँ बिचराका कति नै छ र?
यहाँ छ अस्तिको पैसा
होइन, त्यही अलिअलि त होला, अनि सकिन्छ भनेर होला नि त,
छ, 8-9 हजार छ, 9,000 जति छुट्टै
अहिले त निकै भयो, निकै भइसक्यो पैसा, मैले अघि
जे भए पनि।
उसको फाल्टै अस्तिकै।
दिएँ नि त।
ए ए
अब यहाँ आमाले अब हेर्नु चाहनुहुन्छ होला, यहाँ मलाई फोन गरेको थियो होइन, म फोन गर्छु उहाँलाई।
त्यही चाउमिन चिसोहरू खानुहुन्छ।
अनि आमाले त्यो कपडा एउटै मात्रै लाएर भिडियो,
9,000 जति छ उहाँको, 9-10 हजार नै छ पहिलाको।
ए 9-10 हजार छ। ल यो राख्नु, भावना भले दिनु जिपमा, अहिले चोरेर लगिदिन्छ।
ल नमस्कार है बहिनी,
हुन्छ अहिले म त राख्दिनँ। नमस्कार। यता पनि
ल हेर्नु है यहाँ,
आमा नमस्कार अरे
यता उता उता सुन्नु, उता हो।
ल यहाँ सेवा नमस्कार, नमस्कार भन्नु मम्मी,
बहिनी हजुरलाई पनि नमस्कार।
नमस्कार,
तपाईँलाई पैसा पठाइदिनु हुने
नमस्कार,
पैसा पठाउनु।
हुँदै हो।
मेरो छोरीले हजुरलाई बोजू जस्तो सम्झेर पठाइदिएको छ, फलफुल खानु, फेरि पनि हजुरले बाँच्नुहोस्, फेरि पनि सहायता गर्छु भनेको छ है।
भन्नु, अडियो राख्नु न, आउँदैन।
नेहा गुरुङ शेर्मा युकेबाट।
सबै हजुरलाई हेर्ने सबै मिडिया अनि हाम्रो बहिनी सबैलाई आशिष दिनुहोस् बोजू।
धन्यवाद भयो बाबु, धन्यवाद भयो।
हजुर हजुर, सुब्बा हो
यहाँ हेर्नु दिदी, यहाँ यी 2 किलो, 2 किलो, यो 2 किलो ल्याएको छु घिउ, 1 किलो हर्लिक्स भन्नुभयो 1 किलो, अनि पटुकी यो चौबन्दी चाहिँ सिलाउने छ, 2-3 वटा हुन्छ, 6 मिटरको ल्याएको, 2 4 5 कतिवटा हुन्छ, यो सिलाउनु पर्ने रहेछ।
लुगाहरू 2 3 4 5 वटा हुन्छ, चारवटा हुँदैन।
अनि जुत्ता ल्याएको छु, कालो जुत्ता, अनि पटुकी ल्याएको छु, यो पछ्यौरा पनि ल्याएको छु, यो गर्मीमा पनि हुने तातो पनि हुने पछ्यौरी। अनि उब्रेको पैसा दिएको छु, 15,000 पठाउनु भएको थियो।
त्यो एकअर्काले मात्रै गर्नुहुन्छ, म तपाईँलाई गर्छु।
धेरै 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 भगवान्ले ईश्वरले आशीर्वाद दियोस् भाइहरूलाई, तपाईँहरूले गर्दाखेरि सबैको ज्यान बचेको छ।
हस् भन्नु, हस् भन्नु
बोजू आदि बाँच्नुहुन्छ है बोजू, फलफुल खानु। फेरि पनि म काठमाडौँ आएपछि सम्पर्क गर्छु।
फलफुल खानु भन्दैछ काठमाडौँ आएपछि
बहिनीलाई धेरै धेरै धन्यवाद, हाम्रो मिडिया भाइलाई।
हवस् बाबु, हवस्, धन्यवाद भयो।
फेरि पनि यसो पठाइदिन्छ अरे पछि, अलि पछि पठाइदिन्छ अरे। अब
धन्यवाद भयो बाबु।
उहाँको छोरा आउँछ कि भन्ने बाटो कुरिरहेको छ, हिजो बिमारी भएछ अस्तिको दिन, अनि हस्पिटल लगेको, यहीँ हामीले पैसा पठाएर हस्पिटल लगेको, छोरा आउँछ कि भनेर यहाँ उहाँ बाटोमा हेरिरहन्छ अरे, छोरा आउँदैन अनि बिमारी भइहाल्छ, अनि तिम्रो छोरा आउँदैछ भनेपछि फेरि निको हुन्छ अरे फेरि।
ल मिठो मिठो खानु है बोजू। हजुर हजुर हजुर। बोजू तपाईँको छोरा नै त, तपाईँको छोराहरू नै उहाँहरू है, तपाईँलाई ल्याउने छोरीहरू नै उहाँ तपाईँको छेउमा बस्ने छोराहरू तपाईँहरूको छेउमा बसेर संसारलाई चिनाउने।
हो यो साँच्ची नै हो कि
तपाईँ बाँच्नुहोस्, मिठो मिठो खानुहोस्। उहाँ तपाईँको छोरी नातिनी, यहाँ तपाईँको नाति छोराहरू, उहाँहरू चाहिँ तपाईँको छोरा नसम्झिनु, उसको पनि मजबुरी होला। तपाईँलाई हेर्ने त सबै छ नि बोजू, टेन्सन नगर्नु।
ल हुन्छ दिदी, म यहाँ अलिकति गाडी कुदेर केही सुनिनँ, भरे हजुरलाई त्यहाँ भिडियो पठाउँछु है।
तपाईँको छोरा छ हाम्रो नाति ल ल भाइ, ल ल।
ल ल। दर्शकवृन्द, तपाईँहरूले सबैले सहयोग गर्नुहोला आमालाई, 95 वर्ष पुगिसक्नु भएको छ र उहाँको छोराले पनि लाने कुरा त छ तर आउनुभएको छैन। अब आमाभन्दा ठुलो कोही पनि होइन, पैसाले त सबै थोक किन्नु पाइन्छ, तर आमा र बाउ चाहिँ किन्नु पाइँदैन संसारमा। तपाईँको जतिसुकै तपाईँसँग सम्पत्ति सबै थुपार्नुहोस्, तपाईँको आमा कहिले पनि किन्नु सक्नुहुन्न। मम्मी गुनासो साह्रै छ नि छोरासँग नि, के को गुनासो छ?
चाराना गर्नुभयो,
पैसा पनि दिएन छ नि,
खोइ मैले 4 आना पैसा पनि ल आमा चिया खा भनेर दिएन।
के गर्नु, साथी सतारी हेरेर
चार आना पैसा नदी गयो भने गुनासो अस्तिको भिडियो।
चाराना पैसै त हुँदैन आजकल, अन्धे भएर होला नि।
चार आना पैसा हुँदैन नि मम्मी, अहिले त हुँदैन।
अनि हो हो।
5 रुपियाँ चाहिँ हुन्छ है, 5 रुपियाँ त दियो होला।
लुगा चाहिँ धोएर सफा राखिदिनु ल, मेरो आमालाई नुहाइदिनु चाहिँ भनेर जानुभयो मलाई।
ए अराएर मात्रै? आमा।
कस्तो
हस् भनेको,
होइन, बुहारी जस्तै
छोरा रहेछ।
हस् भने।
खाने होला नि त तपाईँहरूलाई नि।
खै के थाहा न थाहा भएन।
लुगा चाहिँ राम्रो धोइदिनु, सफा राखिदिनु भन्नु।
सफा राखिदिनु, मेरो आमाले नुहाइदिनु भन्नु। हस् भन्नु,
ल हेर्नुहोस् त, अनि आमा के भन्ने होला नि बापरे।
नुहाइदिनु है भन्नुभयो।
अब
के भने के भने खोइ।
अब फोहोरै फोहोर हुनुहुन्थ्यो, मैले नुहाएर होइन नुहाइ धुवाइ गरेर त्यतिकै हिँडाउने भएको बनाएको थिएँ। त्योभन्दा अगाडि झन् कस्तो डुल्नुहुन्थ्यो।
त्यो भित्र चाहिँ के गफ गर्दै हुनुहुन्थ्यो उहाँको छोरा र उहाँ चाहिँ ठ्याक्कै त्यो भित्र चाहिँ
खै भित्र त राम्रो गफ त गर्नु भएन,
होइन?
के
राम्रो गफ त म त यहाँबाट छोडिदिएको। म को हो, मेरो नागरिकता खोइ भन्दै गरेको सुने होइन, म हेरिनँ पनि, होस् भन्नु।
अनि नागरिकतामा त बाउको नाम पो लेखिन्छ त, आमाको नाम पनि लेखिन्छ र नागरिकतामा।
खै सानोमै छोड्नुभयो, अहिले छोरा चाहियो भनेको चाहिँ सुने, अरू कुरा त सुनिनँ के के गफ
बाउले मात्रै न
त्यत्रो अनि जन्माएर हुर्काएर त्यस्तो गर्छ।
गर्नु, त्यति चाहिँ भन्नुभयो। तर मैले त्यहाँ पछि निस्केर मैले सोधेँ नि, तपाईँले तपाईँको आमाको जतिसुकै पहिलाको
कमी कमजोरी
कमी कमजोरीलाई मनमुटाव नगर्नु, ननिकाल्नु, अब त तपाईँको आमा त नानी भइसकेको छ भनेको, यसै भनेको।
निकाल्नु भन्दा हो त नि। अब पञ्चना
तपाईँको आमाको अब रिसिभी नलिनु, नानी भइसकेको छ, अब त कुरै नगरे पनि हुन्छ भन्नु,
होइन, आमा देख्नु नै भाग्यमानी हो पहिलो कुरो।
त्यसै भनेको मैले त त्यति चाहिँ भनेँ।
बुढा र बुढी, बुढा र बुढी त एउटै
त्यही त नि।
अब यो बाटो सबै हिँडेको अरे, यो बाटो हिँड्दा यहाँ आमा देख्थ्यो होला, कहिले झर्ती हान्दै गरेको देख्थ्यो होला, कहिले कुकुरहरू हिर्काउँदै गरेको देख्थ्यो होला, कहिले मान्छे हिर्काउँदै गरेको देख्थ्यो होला, देख्नुहुन्थ्यो होला भनेको मैले त यसै भनेको।
हुन्छ नि त पछि त।
अनि के भने देखिनँ भने
देखिनँ भन्नुहुन्थ्यो। फेरि अहिले आएको हिँडेको भन्नुहुन्थ्यो, अहिले फेरि होइन म हिँडेकै छुइनँ भन्नुहुँदै थियो।
अनि एक्कासी चाहिँ भिडियोमा देखेको चाहिँ आयो।
अब नि यो घिउ चाहिँ कति दिनमा सक्नुहुन्छ मम्मी?
तर मैले
यो घिउ कति दिनमा सक्नुहुन्छ? यो त पुरा भोरी पो छ त, दुईवटा छ यस्तो, उता पनि छ तल पनि छ। खानुहुन्छ घिउ त?
खान्छु नि घिउ त।
यो खराको हो, फेरि पनि खराउनु नि।
फेरि खनाउनु
होइन हो नि त, खराउँदा खराकै हो,
नखराइ नि हुन्छ, त्यतिकै खानुहुन्छ,
नखरा हुन्छ यो डेरीको
हो डेरीको खराको हो। यो हर्लिक्स पनि खानुहुन्छ मम्मीले? यस्तो हर्लिक्स खानुहुन्छ?
खानुहुन्छ। अस्ति किनेर ल्याइदिएको छ।
यो होइन तातो पानीमा घोलेर
भावनाले पनि खानुपर्छ कहिले कहिले।
म खाँदिनँ है।
खान्छु नि
मटी भएर खानुपर्छ भर्ने।
भयो, म त खाँदिनँ, म त्यत्तिकै मोटो छु,
म जस्तै मटी भएछ, म जस्तै
खाँदिनँ म त।
मटी भएछ भावना होइन?
दुईजना।
उहाँले सेयर गर्नुहुन्छ?
यो नभए त म पानी खानु पनि पाउँदैन।
ए भावना थिएन भने
कसले दिन्छ र अनि? दिँदैन,
खाना पकाउँछ पाउँदैन भावनाले? पकाइदिन्छ।
पकाइदिनु।
दिँदिनँ कहिले काहीँ त होइन, कहिले काहीँ त दिँदिनँ होइन, भोकै बस्नुहुन्छ।
नानीले दिइहाल्छ नि,
ए
मेरो नातिनीले दिइहाल्छ।
यो संसारमा सबैभन्दा धेरै माया कसलाई लाग्छ तपाईँलाई?
पैसा छ कि छैन भाइ? पैसा वाइफाईमा छ,
यो संसारमा सबैभन्दा धेरै माया कसलाई लाग्छ तपाईँलाई?
भरे हाल्ने आएर
मैले यसले नै गर्छ, अरूले गर्दैन।
तपाईँले गर्नुहुन्छ अरे माया,
छ भने हाल।
अनि नि अनि गर्छ।
यसले नै गर्छ।
तपाईँको के सम्बन्ध छ भावना राईसँग?
मेरो सबभन्दामा त के त यसको बुढो सानोमा आमाले छोडेर यत्रो नानी लिएर आएछ त्यसको बाउले। ऊ त लिम्बू नि लिम्बूहरू हो नि होइन। अनि सानो रहेछ, अनि त त्यो नानी सानो रहेछ, मैले सम्हालेर ठुलो बनाएर हुर्काएर ठुलो बनाएको नि मैले।
आउनु है, बस्नु माइजू।
त्यसले
त्यसै त्यति मात्रै सम्बन्ध छ, अरू केही छैन?
छैन,
केही छैन त्यही।
भावनाको सम्बन्ध रहेछ हो। तपाईँ त यत्रो बच्चामा।
म होइन, मेरो बुढा चाहिँ हो ऊ।
यसको बुढो चाहिँ के
त्यो
ए
यसको त्यहाँ ऊ त्यहाँ छ त्यो फोटो,
अनि बुढाले हुर्काएर अनि ल्याएको अनि
हो,
ऊ फोटो त्यहाँ छ त्यहाँ।
चल्ला सिङ्ला।
ए अँ
त्यो
त्यो तर गुण पाप कटिसक्यो अरे उहाँले भन्नुहुन्छ, मेरो कटिसक्यो अब तेरो बुढाले मैले स्याहारेको थिएँ पहिला, अब कटियो मेरो, तिम्रो गुण फर्कियो भनेर भन्नु।
हो, अब त कट्यो।
खै मलाई थाहा छैन भनिदिन्छु।
यत्रो सानो नानीहरू दुईवटा दिदीभाइ परको लिएर आएर लु दिदीको साथी भनेर दियो। अनि त्यहाँ भनसिंह भन्नेको बुढोले भन्ने छि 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 भन्थ्यो। त्यस भन्थ्यो त्यसले चाहिँ। अनि त्यो नानीहरू त भात दियो, भात खाएपछि त दिदी चाहिँ भाँडो मऱ्यो, कुकुरको बच्चा यत्रो सानो थियो, मान्छेले लान्छ, म त कुकुरको बच्चा पो हेल्छु भन्थ्यो।
ए।
बोल्नु पनि नजान्ने थियो क्या।